नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। 15 गते बजेट आउँदैछ। बजेट वक्तव्य अर्थमन्त्रीले सदनमा प्रस्तुत गर्नुहुनेछ। बजेटको अन्तिम तयारीमा र बजेट अन्तिम तयारी गर्दै गर्दा अर्थमन्त्रीजीले भन्नुभएको थियो कि यसपटक संघीयताको मर्म अनुसारको बजेट आउँछ, किनकि देश संघीयतामा गएको छ, हामीले नै ल्याएको हो त्यो संघीयता। तीन तहको सरकार छ, हामीलाई थाहा छ, त्यही अनुसारको बजेट निर्माण हुन्छ। गल्ली गल्लीमा हुने कुराहरूलाई हामी सम्बोधन गर्दैनौँ, किनकि त्यो सम्बोधन गर्ने अधिकार प्रदेश र स्थानीय तहलाई हामी छाडिदिन्छौँ। के यसपटक संघीयताको मर्म सार्थक हुने गरी बजेट आउँछ त? सरसर्ती भन्ने जवाफ दिने हो भने उहाँहरूकै कुराले अर्थमन्त्री र योजना आयोगका उपाध्यक्षको कुरा सुन्ने हो भने चाहिँ आउँछ, तर के त्यसलाई मूर्त रूप दिनको लागि तयारी भएको होला त? एउटा सवाल छ। र अर्कोतर्फ आजको परिस्थिति ग्रे लिस्टमा परेको, त्यसलाई बनाउनु पर्ने अवस्था छ 2 वर्षभित्रमा। र अब सबभन्दा महत्त्वपूर्ण कुरा रोजगारी अभिवृद्धि, देशको आर्थिक समृद्धिका लागि दुईवटा ठुला दल मिलेका हौँ भन्ने दाबीलाई पनि सार्थकतामा बदल्नु पर्नेछ। यसपटक त बाना पनि गरे नेताजीहरूले, मन्त्रीज्यूहरूले पनि कि हामीले ल्याएको बजेट थिएन नि, त्यो त कार्यान्वयनमा जानु पर्दाखेरि अप्ठ्यारो थियो नि, आइसकेको बजेटपछि हाम्रो सरकार बनेको हो नि, अब हामी बजेट ल्याउँछौँ अनि गरिहाल्छौँ नि भन्ने पनि छ। त्यसलाई सार्थक बनाउनु कस्तो र बजेटमा खास अहिलेको परिस्थितिमा है रोजगारी सिर्जना सहितको उद्योग धन्दा निजी क्षेत्रलाई विश्वस्त बनाएर एउटा सही र स्वच्छ बजेट कस्तो बनाउने, यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर सञ्जय आचार्य, अर्थविद। डाक्टर साहब स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
म त्यहीँबाट जान्छु। यसपटकको बजेट संघीयता मैत्री हुन्छ भन्ने अपेक्षा गर्दा ठिकै होला होइन?
हजुर, संघीयता, मुलुक संघीयतामा गइसकेपछि संघीयता मैत्री बजेट हुनु स्वाभाविक हो र यो चाहिँ नि हाम्रो विगतको 5-6 वर्षको संघीयताको अभ्यास जुन गरिरहेका छौँ, कतै संघीयताको मार्गचित्रबाट हामी दायाँ बायाँ कतै विचलित भइरहेका छौँ कि भन्ने किसिमको यदाकदा ती आभासहरू आएको सन्दर्भमा हामी संघीयताकै मूल मर्म अनुसार बजेट निर्माण गर्दैछौँ भन्नुभएको होला अर्थमन्त्रीज्यूले। यो अत्यन्त स्वाभाविक कुरो। हामी मुलुक संघीयतामा गइसकेको छ, हुनैपर्ने हिजोदेखि नै गर्नुपर्ने कुरा थियो, देखि नै हुनुपर्ने कुरा हो, आउनुपर्ने थियो।
त्यो त हुनैपर्ने कुरा थियो, हिजोदेखि नै गर्नुपर्ने। संघीयता कार्यान्वयन भएको दिनदेखि नै बजेट र नीति तथा कार्यक्रम त्यही अनुरूप आउनुपर्ने थियो नि।
त्यस हिसाबले गर्दाखेरि हामीले बजेट कार्यान्वयनमा राम्रो इमान्दारिता देखाउन सकेका रहन्छौँ पहिले भन्ने कुरो त घुमौरो पाराले आफैले स्वीकार गरिसक्नु भएको स्थिति देखिन्छ, मलाई त्यस्तो लाग्छ।
आत्मसमीक्षा।
त्यस हिसाबले गर्दाखेरि सङ्घीयताको मर्म अनुसारको बजेट आउनु स्वाभाविक कुरो, यो कुनै नयाँ नौलो कुरो चाहिँ होइन,
अब आउनु, उहाँहरूले बोल्नु र त्यसलाई कार्यान्वयनमा लानेतर्फ बजेट बनाउनुमा फरक छ। फेरि नेताजीहरू त बोलिदिनुहुन्छ नि, हिजोदेखि नै हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, अख्तियार दिन्छौँ, कानुन बनाउँछौँ भने होइन, सब चिजमा उहाँहरू बाहिर हुनुहुन्छ, घेरा बाहिर हुनुहुन्छ, प्रश्नको घेरामा चाहिँ हुनुहुन्छ उहाँहरू।
फरक छ। हो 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 हो
अब यसपटक विश्वास कति गर्ने विष्णु पौडेललाई र यो सरकारलाई? सरकार अब ओलीजी, त्यसमा सत्ता साझेदार ठुलो दल फेरि काङ्ग्रेस छ।
हजुर हो हो।
विश्वास चाहिँ गर्ने कि नगर्ने त यसपटक भन्थे मात्रै गरेनन् भनेर फेरि भोलिपल्ट बजेट आदिन हामीले कुरा गर्न पर्ने कि त्यो विश्वास गर्ने आधारहरू छन्? डाक्टर साहब,
विश्वास गर्ने आधार त के हो भने उहाँहरू योभन्दा पहिलेको सरकारमा पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि संयुक्त रूपले बजेट लिएर आउनु भएको थियो। त्यो विपक्षी दल भएर अनि त्यसपछि उहाँले त्यो बजेट चाहिँ नि बाध्य गर्नु परेको होइन, एउटा पार्टी सरकारमा थिएन, तर उहाँहरू त सरकारमै हुनुहुन्थ्यो नि त, उहाँले समझदारीबाटै बजेट लिएर आउनु भएको हो।
बाध्यकारी ग्रहण गर्न पर्ने होइन।
त्यस हिसाबले गर्दाखेरि त्यसको अपनत्व लिने कुरामा उहाँले चाहिँ नि हाम्रो बजेट थिएन, हामीले कार्यान्वयन मात्रै गर्न आइपुग्यौँ, हामीले बजेट निर्माण गरेका थिएनौँ भन्नु चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। अब यहाँ कुरो के रह्यो भने बजेट सङ्घीयताको मर्म अनुसार आउँछ कि आउँदैन, कार्यान्वयनमा जान सक्छ कि सक्दैन भन्ने सन्दर्भ उठाउनु भयो। विगतको हाम्रो अनुभव हेर्ने हो भने सङ्घीयताको मूल मर्म वित्तीय सङ्घीयता भनौँ हाम्रो सन्दर्भमा, वित्तीय सङ्घीयतामा जसरी हाम्रो चाहिँ नि स्थानीय सरकार, प्रान्त, प्रदेश सरकारहरू छन्, उनीहरूको क्षमता अभिवृद्धि गरेर हामीले चाहिँ पर्याप्त बजेट दिनुपर्ने हो। अनि त्यसपछि केन्द्रमा सङ्घीय सरकारले ठुला स्तरका चाहिँ परियोजनाहरूमा मात्रै लगानी गर्ने ढङ्गले बजेट आउनुपर्ने थियो, होइन। हामीले विगतदेखि नै के गर्यौँ भन्दा अत्यन्त साना टुक्रे योजनाहरू चाहिँ नि केन्द्रीय सरकारमा को मात्रामा पनि रहने अनि त्यसपछि स्थानीय र प्रदेश सरकारमा त हुने नै भयो। यो प्रवृत्तिलाई निरुत्साहित गर्न गर्छौँ यसपटकदेखि हामीले, जो उहाँले भन्नुभएको छ।
यो गल्लीदेखि त्यो गल्लीसम्म यति किलोमिटर रोड र त्यो गल्लीमा चाहिँ नि सिडी छाप्ने कुरा यो बजेटमा नआओस्, नआउने सम्भावना चाहिँ छ कि छैन त?
यो धेरै पहिला नै हजुर नआओस् भन्ने हाम्रो चाहना हो। हो हो
फेरि भन्न त भनियो तर गर्न सकिएन भनेर अर्को एउटा बाटो राख्ने ठाउँ पनि छ नि।
हजुर हजुर हो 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 हजुर हो हो
यी त राजनैतिक दलका नेता हुन् नि त, फेरि एउटा अर्थविद विशुद्ध भए त बोलीमा पक्का पनि हुन्थ्यो होला होइन? दलका नेताको कुरा कति विश्वास गर्ने भन्ने मैले हजुरलाई सोधेँ।
हजुर। अब दलका नेता र अर्थमन्त्रीज्यूले बोल्नुभएको कुराहरूलाई कति विश्वास गर्ने भन्ने कुरो अब उहाँहरूको कुरो रह्यो, हामीले त बाहिरबाट हेर्ने कुरा हो है, गर्नु पर्यो होइन, यो गर्नु हाम्रो बाध्यता पनि हो।
गर्न पर्यो, अब के गर्ने,
किनभने विश्वासले नै संसार चलेको हुन्छ होइन, कसैमाथि पनि विश्वास नगरी भन्ने त परिपाटी नै कसरी बस्छ र। उहाँहरूले जे भन्नुभएको छ त्यसमा इमान्दार प्रयास गर्नुहुनेछ भन्ने हामी आशा र गर्नुहोस् पनि हो, आग्रह हो।
गर्नुहोस् पनि, हाम्रो त्यही आग्रह, हामी त्यति मात्रै गर्न सक्छौँ अहिलेको लागि।
हो हजुर हजुर हो
तपाईँले जे भन्नुभएको छ त्यो सही छ, संहिताको मर्म अनुसार बजेट ल्याउनुहोस्, त्यसले नै एउटा बाटो तय गर्नेछ र तपाईँहरू संहिताप्रति कटिबद्ध हुनुहुन्छ भन्ने कुरा नि हामी विश्वास तब गर्नेछौँ।
हजुर कार्यान्वयन गर्नुहोस्, गर्छ, हो हो, व्यवहारमा देखिनु पर्यो भन्ने कुरो हो।
अब ठिक छ, संहिताको मर्म, अब बजेटभित्र छिरौँ। अब कस्तो बजेटको आवश्यकता हो आजको हाम्रो दिनलाई र हाम्रो देशको परिस्थिति र हाम्रो सिलिङलाई हेरेर अलिकति कुरा गरौँ।
हजुर हजुर। अब सन्दर्भ सङ्घीयताबाट उठाउनु भयो यहाँले होइन। अब सङ्घीयतामा हामीले गत वर्षको बजेटको लोकेसन वितरण हेर्ने हो भने 36% जति बजेट वित्तीय समानीकरण अनुदानमा मतलब गइसकेको बजेटलाई हामीले चाहिँ नि पछि कन्ट्रोल गऱ्यौँ होइन। वास्तवमा यसरी स्थानीय र प्रदेश स्तरको खर्च गर्ने क्षमता अभिवृद्धि गरेर बजेटलाई कुन ढङ्गले मूल प्रवाहीकरण गर्नुपर्छ भन्ने सन्दर्भमा केही कामहरू गर्नुपर्ने थियो त्यतिखेर होइन। अब सब नेसनल गभर्मेन्ट भनौँ, स्थानीय र प्रदेश सरकारले खर्च गर्न सक्ने क्षमता राखेनन् भन्ने आधारमा जुन बजेट चाहिँ कटौती गरियो त्यो चाहिँ गलत थियो। अब वित्तीय समानीकरण अन्तर्गत गएको चाहिँ अनुदानलाई अब समपूरक अनुदान अथवा विशेष अनुदान, सशर्त अनुदानको रूपबाट राखेर उहाँहरूले खर्च गर्ने सक्ने क्षमता कहाँ रहन्छ त? कुनै न कुनै क्षेत्रमा त क्षमता होला प्रदेश र स्थानीय तहको, त्यस ढङ्गको वितरण चाहिँ गर्नुपर्ने थियो। एउटा हेडिङमा चाहिँ खर्च गर्न नसकिएको आधारमा बजेट कटौती गर्ने भन्ने सन्दर्भ चाहिँ सही थिएन।
तिमीहरू कमजोर भयो भन्ने प्रमाणित गरिदिने
हो हो हो, उनीहरूको क्षमता अभिवृद्धि गर्ने काम पनि वास्तवमा सङ्घीय सरकारकै हो होइन। त्यो क्षमता अभिवृद्धिको बाटोमा नहिँडिकन होइन कटौती गर्ने जुन बाटोमा हिँड्यो त्यो चाहिँ गलत थियो होइन।
त्यो क्षमता छैन भने
त्यसलाई हामीले संरचनागत सुधार चाहिँ गर्नुपर्ने थियो, त्यो गर्न सकिएन। एउटा कमजोरी त्यहाँबाट सुरु भएको छ, त्यस्ता गल्ती चाहिँ सरकारले गर्नु हुँदैन भन्ने मेरो धारणा हो। अब समग्रमा अब आउने बजेटले कस्तो दिशानिर्देश गर्नुपर्छ मुलुकको लागि भन्ने कुराहरू आयो। हामी प्रत्येक सालको बजेटको जब छलफल गर्छौँ कार्यक्रम तहमा मात्रै छलफल गरिरहेका हुन्छौँ होइन। यो के कार्यक्रम समेटियो, के कार्यक्रम हट्यो, कुनमा कति बजेट चाहिँ थपियो, कसबाट कति बजेट घटाइयो, यसले कुनै परिवर्तन ल्याउँदैन होइन। छिटफुट केही एउटा चाहिँ नि सानातिना परिवर्तन त हुने नै भए होइन, साधन र स्रोतको वितरण अनुसार हुने भयो होइन, हुने भयो।
थोरै भौतिक कुराहरूमा थोरै हुने भयो,
तर मुलुकको अर्थतन्त्रलाई जसरी दिशानिर्देश गर्नुपर्ने थियो त्यो ढङ्ग हुँदैन, भित्रै हो हो हो
त्यो घेराबाट निस्किने कुरामा हुँदैन। त्यो भित्रै रुमलिने चिजमा चाहिँ हजुरले भने जस्तो ठिक हो, त्यो घेराबाट निस्केर अलिकति इन्डेक्सलाई तिखो बनाउने काममा चाहिँ त्यसले काम गर्दैन।
कमले गर्दैन। किन गर्दैन? तपाईँले विगतको 30 वर्षको 35-36 वर्षको चाहिँ नि हाम्रो यो प्रजातन्त्र आइसकेपछिको हाम्रो बजेटको चाहिँ पर्फर्मेन्स हेर्नुभयो भने पनि मूल रूपमा आर्थिक सुधारका एजेन्डाहरू अगाडि गएको सुरुका 3-4 वर्ष मात्रै हो। 48 सालदेखि 51 सालको अवधि हेर्नुभयो भने त्यहाँ व्यापक सुधारहरू भएका छन् होइन। श्रम बजारमा चाहिँ धेरै खुकुलोपन गरियो, विदेशी लगानी र प्रविधि हस्तान्तरण ऐनहरू आए, नयाँ औद्योगिक ऐनहरू आए। त्यसपछि हाम्रो चालु खातालाई पूर्ण परिवर्तता कायम गरियो, पुँजीगत खातालाई आंशिक रूपले परिवर्तता कायम गरियो होइन। त्यसपछि निजीकरणका प्रक्रियाहरू आए, आर्थिक उदारीकरणका प्रक्रियाहरू आए। ती 3-4 वर्षभित्र धेरै नीतिगत परिवर्तनहरू भएका छन्। र अहिले पनि हामीले हेर्ने हो भने अहिले हाम्रो मुलुकको अर्थतन्त्रको जुन गति र दिशा छ त्यो त्यसैको सेरोफेरोभन्दा धेरै टाढा पुगेको चाहिँ छैन। त्यस हिसाबले हामीले गर्नुपर्ने के छ भने यो एक चरणको आर्थिक सुधारका कार्यक्रमहरू हामीले गऱ्यौँ होइन।
50को दशकको सुरु भनौँ न, अथवा चाहिँ नि 40को दशकको उत्तरार्धबाट जुन सुरु भयो, त्यसले मुलुकलाई केही एउटा नयाँ दिशा त दिन खोज्यो होइन, केही कामहरू पनि भए। अहिले हेर्नुहोस्, यातायात र सञ्चारको एउटा विस्तार भएको छ। त्यसपछि शिक्षा र स्वास्थ्य क्षेत्रमा अलिकति निजीकरणहरू भएको हुनाले सेवाको पहुँच पनि अलिकति बढेको छ र त्यसपछि उद्योग धन्दाहरूलाई अलिकति निजीकरण गर्ने र त्यसपछि उत्पादनशील उद्योगहरूलाई चाहिँ निजी क्षेत्रको लगानीमा आकर्षित गर्ने कामहरू चाहिँ नि भएका छन् अहिले पनि होइन। तर तिनीहरू तिनै नीतिगत प्रयासहरूका चाहिँ नि परिणामस्वरूप आज केही परिवर्तनहरू भएको।
अब गर्ने के डाक्टर साहब?
अब
अब त्यो घेराबाट निस्किन, हजुरले भने जस्तो त्यो 3-4 वर्षको सेरोफेरोबाट हामी बाहिर निस्किन सकेका छैनौँ।
हजुर हजुर हजुर
हामीले कसरी अर्थतन्त्रलाई एउटा लयमा लिएर जाने र त्यसलाई निरन्तरता दिनको लागि सम्पूर्ण जो पनि सरकारमा आयो भने त्यसलाई ड्राइभ गर्ने अवस्था किन बनाउन सकेनौँ, एउटा लयमा, एउटा लाइन, एउटा रूपरेखामा किन जान सकेनौँ भन्ने अलिकति विश्लेषण गरिदिनु।
हो, यस हो, हाम्रो एक चरणको आर्थिक सुधारहरू हामीले गऱ्यौँ भने हामीले दोस्रो चरणको आर्थिक सुधारका कार्यक्रमहरूलाई निर्देशित गर्न सकेनौँ होइन।
कारण कहाँ कमजोरी कहाँ भयो?
समस्या यहाँनिर हो हो
त्यो सोचमा कमी भयो कि अथवा हामी रुमल्लिँदै रुमल्लिँदै अहिलेसम्म छौँ?
होइन, सोचमै कमी भएपछि अनि त्यसपछि रुमलिनु स्वाभाविकै हो, सोचै कमी हो होइन।
सोचै कमी हो कि क्षमता कमी हो?
होइन, क्षमता त त्यसपछि विकसित हुने कुरा हो, पहिला त सोच्नु पर्यो नि होइन।
होइन, पहिला सोच्नु पर्यो।
हामीले अब अहिलेको समस्या, हाम्रो अर्थतन्त्रको मूलभूत समस्या के हो भने अत्यन्त न्यून र अस्थिर आर्थिक वृद्धि दर होइन। त्यसले गर्दाखेरि हाम्रो जस्तो विकासशील राष्ट्रहरूमा आर्थिक वृद्धि दर जुन रूपबाट अगाडि जानुपर्ने थियो त्यो हुन सकेको छैन होइन। छिमेकी राष्ट्रहरूको चाहिँ आर्थिक विकासको गति हेर्ने हो भने र हाम्रो विकासको गति हेर्ने हो भने हामी त्यही ओपन बोर्डरबाट पनि लाभ लिन सकिरहेका छैनौँ होइन। विकृतिहरू धेरै आएका छन् हामी कहाँ होइन, तर हामीले त्यसका सकारात्मक पक्षहरूलाई लिएर हाम्रो इकोनोमीलाई जसरी ड्राइभ गरेर अगाडि लिएर जानुपर्ने थियो त्यो सन्दर्भमा हामी पछाडि परिसकेका छौँ। अब न्यून र अस्थिर आर्थिक वृद्धि दर हाम्रो अर्थतन्त्रको कुन कुन क्षेत्रबाट सुरु भएको छ भनेर त्यसलाई अलिकति विश्लेषण गरेर हेर्ने भने मूलभूत रूपबाट चाहिँ तीनवटा क्षेत्रमा हामी जानुपर्ने हुन्छ। एउटा उत्पादनशील उद्योग होइन, एउटा चाहिँ निर्माण उद्योग र अर्को यातायात र भण्डारणको क्षेत्र होइन। अरू क्षेत्रहरूमा सामान्यतया न्यून दरको आर्थिक वृद्धि दर कायमै भइरहेको छ, यिनीहरूमा अत्यन्त अस्थिर छ होइन। अब हाम्रो 2075-76देखि हाम्रो अर्थतन्त्रको गुरुत्व कृषि क्षेत्रबाट गैर कृषि क्षेत्रमा सरेर गएको देखिन्छ होइन। ओभरअल हाम्रो आर्थिक वृद्धि दर हेर्ने हो भने कृषि क्षेत्रले ड्राइभ गर्दैन, अहिले गैर कृषि क्षेत्रले ड्राइभ गरिरहेको स्थिति छ। गैर कृषि क्षेत्र अन्तर्गत यी तीनवटा प्रमुख क्षेत्रहरू रहेका छन्। अहिले यिनीहरूले गैर कृषि क्षेत्रको करिब 30% भन्दा बढी योगदान गर्छन्। यस हिसाबले गर्दाखेरि यिनीहरूमा आएको समस्या के हो र तिनीहरूलाई हामीले कसरी समाधान गर्ने भन्ने सन्दर्भमा हामीले ठोस नीति, कार्यक्रम र बजेटको चाहिँ वितरण त्यो अनुसार गर्न सकेका छैनौँ। अहिले उद्योगको स्थिति हेर्नुहोस्, आजभन्दा 2-3 दशक अगाडि कुल गार्हस्थ उत्पादनमा 15-16% योगदान गर्ने उत्पादनशील उद्योगहरूको अहिले 5-6%मा झरिसकेको छ होइन। कृषि क्षेत्र त्यसै पनि कमजोर भएर गयो, कृषिमा न रूपान्तरण हुनु पर्यो हुन सक्यो, न व्यवसायीकरण हुन सक्यो है। हामी आयातित कृषिमा भर परिरहेका छौँ। अहिले 5-6 वर्षको हाम्रो आयात निर्यातको प्रवृत्ति डाटा यहाँले विश्लेषण गरेर हेर्नुभयो भने सबैभन्दा बढी खाद्यान्नको आयात बढिरहेको छ।
त्यसमा छ डाक्टर साहब, म यहीँ हजुरलाई रोक्छु र अलिकति यहाँ म रहन्छु, किनभने प्राथमिकीकरण त्यहाँ हेर्ने हो भने सर्लक्क अर्थमन्त्रीज्यूको दिमागमा केही त आउनु पर्यो।
हो
म कृषिलाई गर्छु, टुरिज्मलाई गर्छु अथवा हाइड्रो पावरलाई गर्छु अथवा यो देशमा समग्र औद्योगिकीकरण विकासको लागि एउटा केही न केही मेजर सब्जेक्टलाई एउटा पिल्लर त बनाउनु पर्ने हुन्छ उहाँको दिमागले, तिनतिर तिनवटा खम्बा उभाएर।
हजुर, हो हो पर्यो, हो,
अब त्यो परिस्थितिमा उहाँले कृषि त छुटाउनुहुन्न होला दिमागमा, तर त्यो कृषि हजुरले भने जस्तो त्यो अर्कैतिर सरिसकेको छ।
हुँदैन हुँदैन,
अब गर्ने के, त्यसको समाधान कसरी गर्ने?
हो हो। कृषि चाहिँ नि कृषिको गुरुत्व गैर कृषिमा सर्यो, यसले सकारात्मक सङ्केत दियो, यो हुनुपर्छ भन्न खोजेको होइन कि हामीले कृषि क्षेत्रको विकासै गर्न सकेनौँ होइन।
अब गर्ने के, त्यसलाई निचोड निकालेर अर्थमन्त्रीले अहिले सम्बोधन गर्ने कसरी,
हो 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 हो। अब अहिले अर्थमन्त्रीले गर्नुपर्ने कुरो के छ भने हाम्रो विगतको 4-5 वर्षको आयातको प्रवृत्ति हेरेर खाद्यान्नमा हामी यति धेरै आयात गर्नुपर्ने स्थितिमा कसरी पुग्यौँ, किन पुग्यौँ निकाल्नु पर्यो र त्यहाँनिर हामीले बजेटले चाहिँ सम्बोधन गर्न सक्नु पर्यो।
किन पुग्यौँ, त्यसको कारण निकाल्ने, त्यसलाई चाहिँ यो हामी आत्मनिर्भर यो क्षेत्रमा एटलिस्ट 1-2 के कुरा हो सर्वाधिक हामी आयात गर्दैछौँ।
हो हो भन्नु पर्यो। हो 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 हो। कृषि क्षेत्रमा मुलुक आत्मनिर्भर हुनुपर्छ जुनसुकै मुलुक पनि कृषि उत्पादनमा, किनभने यो चाहिँ नि कोभिड-19को चाहिँ नि समयदेखि त्यसले एउटा चाहिँ नि लेसन हामीले सिकाएको छ, पाठ पढाएको छ, होइन।
त्यसले सिनारीले देखाइछ, पाठ पढाएको छ।
त्यस हिसाबले गर्दाखेरि मुलुक चाहिँ नि विभिन्न आन्तरिक र बाह्य विभिन्न किसिमका चाहिँ नि सकहरूबाट इकोनोमी चाहिँ नि फेस गरे, त्यसलाई चाहिँ नि फेस गर्दै अगाडि जानुपर्ने हुन्छ। त्यस हिसाबले गर्दाखेरि खाद्यान्नको सङ्कट घरिघरि मुलुकमा आइरहन थाल्यो भने त्यसले हाम्रा साधन र स्रोतहरूको वितरणदेखि लिएर आर्थिक विकासका गतिहरूलाई अत्यन्त धुमिल बनाउँछन्। यस हिसाबले गर्दाखेरि कृषि क्षेत्रमा हाम्रो यो परनिर्भरता किन बढेर गयो, हामीले प्रमुख खाद्यान्न बालीहरूकै उत्पादन पनि हाम्रो आफ्नो आवश्यकता अनुसार किन गर्न सकेनौँ? आजभन्दा 3 दशक अगाडि नेपाल धान निर्यात गर्ने मुलुक थियो, आज सबैभन्दा ठुलो आयात चाहिँ नि हामी चामल गरिरहेका छौँ, होइन। यो प्रवृत्ति कहाँबाट कसरी आयो?
उहाँले गर्नुपर्ने के अहिले के गर्नुपर्ने?
हो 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 हो
किसानलाई प्रोत्साहन गर्ने गरी कार्यक्रम ल्याउनु पर्ने कि आधुनिक कृषि गर्नका लागि, व्यावसायिक कृषि गर्नका लागि, अथवा कुन कुरामा मेजर फोकस हुन सुझाव के डाक्टर साहबको?
हो हो। कृषि क्षेत्रको कुरो गर्दाखेरि कृषि क्षेत्रमा हामीले खास गरी भारतीय कृषि उत्पादनले गर्दा हाम्रो बजार ढाकिएको छ अहिले, होइन। अब हामीले भारतीय कृषि उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्ने कसरी हो? हाम्रो आन्तरिक उत्पादनले हाम्रा बजार ढाकिनु पर्यो, उद्देश्य त त्यो हुनु पर्यो, होइन। यस सन्दर्भ हो ल्याउनु पर्यो।
त्यसका लागि ठोस कार्यक्रम ल्याउनु पर्यो। त्यो ठोस कार्यक्रम भनेको युवालाई कृषिमा काम गर्न सकिन्छ, यहाँबाट पनि जीविकोपार्जन हुन्छ भनेर त्यहाँ काम गर्ने वातावरण सिर्जना पहिला गर्नु पर्यो, मानसिक विकास गरिदिनु पर्यो। त्यसका लागि के कस्ता कार्यक्रम ल्याउने?
हो, कार्यक्रम के हुनुपर्छ भन्दा पहिला अनुदानबाट सुरु गरौँ, होइन। हामी कहाँ अनगिन्ती प्रकारका कृषिका अनुदानहरू छन्, तर छरपष्ट रूपबाट छन्, होइन। ती अनुदानहरूलाई एकीकृत रूपबाट वास्तविक किसान कहाँ पुग्ने पुर्याउने काम हामीले गर्न सकेका छैनौँ। कागजी प्रक्रिया पुर्याएर अनुदान लिने प्रवृत्ति मौलाउँदो छ कृषि क्षेत्रमा, होइन। यसले गर्दा वास्तविक किसानले कसरी अनुदान पाउने, सरल बनाउनु पर्यो अनुदानको प्रक्रियालाई, होइन, र ठोस पुग्नु पर्यो र अनुदान उत्पादनसँग जोडिनु पर्यो, होइन।
तर ठोस व्यक्ति कहाँ पुग्नु पर्यो,
उत्पादन देखाएपछि मात्रै अनुदान पाउने, होइन।
प्रोडक्सन देखाएपछि बल्ल अनुदान।
यस हिसाबले गर्दा हामीले आन्तरिक उत्पादनले बिस्तारैसँग बाह्य आयातलाई विस्थापन गर्दै गयौँ भने कृषि क्षेत्र पनि आन्तरिक मतलब उत्पादनशील बन्दै जाने हाम्रो।
किन उपेक्षा भयो डाक्टर साहब?
हजुर,
कृषि क्षेत्र यही नै हो मेरुदण्ड, उत्पादन आफूलाई चाहिने खानेकुरा, खाद्यान्न नभए जीवन चल्दैन, त्यही उत्पादन होइन आयात गर्ने, किन्ने, ल्याउने।
कृषि हजुर चल्दैन, हो हो हो
यो किन यस्तो मनस्थिति यो देशमा र अर्थमन्त्रीज्यूहरूको र राज्य सञ्चालकहरूको?
हो। यसमा दुईवटा पक्ष छन्। एउटा त खुल्ला बजारको कारणले गर्दा हामीले प्रतिस्पर्धी बन्न सकेनौँ, एकबाट कमजोर बन्दै गयो। हामीले कति हदसम्म कृषि स्तरलाई प्रोटेक्सन गर्नुपर्ने थियो, यसलाई चाहिँ नि केही समयसम्म त हामीले आफ्ना चाहिँ घरेलु उत्पादनलाई जसरी प्रश्रय दिनुपर्ने थियो त्यो नगरिकन, है, हो हो हो
राहत, अनुदान, बिउ बिजन के हो, मल के हो, कतिखेर के हो, उत्पादित वस्तुहरू किनिदिने नभए त्यो सहजीकरण, सरलीकरण, भण्डारणको व्यवस्था
नभए भण्डारणको चाहिँ व्यवस्था मिलाउनु पर्ने, सरकारले लगानी गर्नु पर्यो, त्यसलाई प्रोत्साहित गर्नु पर्यो, होइन, सञ्चय गर्नु पर्यो। किसानले उपयुक्त मूल्य पाउँदैनन् भने सरकारले
त्यहाँ हेरिदिनु पर्यो, ग्यारेन्टेड गरिदिनु पर्यो।
चाहिँ नि खरिद गर्ने र भण्डारण गर्ने क्षमता विकास गर्नु पर्यो, होइन। अथवा आफ्नो सार्वजनिक संस्थानलाई चाहिँ सबलीकरण गर्नु पर्यो, खाद्य संस्थान छ, होइन, यिनीहरूलाई चाहिँ नि सशक्तिकरण गर्नु पर्यो। उपाय त निस्किन्छ नि, पहिला आफ्नो सोच र आफ्नो लक्ष्यमा प्रष्ट हुनु पर्यो, एउटा कारण, एउटा पक्ष। अर्को चाहिँ नि हाम्रो कृषि क्षेत्रमा काम गर्ने श्रमिकहरू पलायन भए, उत्पादकत्व कम छ, होइन। कृषिमा व्यवसायीकरण र आधुनिकीकरण नभइकन कृषिमा गरेको लगानीको प्रतिफल न्यून भइदियो, होइन। त्यस कारणले गर्दाखेरि घरेलु उत्पादन गर्न छोडेर मान्छे बाहिर काम गर्न जाने र रेमिट्यान्सबाट अनि खाद्यान्न आयात गरेर जीविकोपार्जन चलाउने, यो किसिमको मोडमा गइदियो हाम्रो कृषि प्रणाली। यस हिसाबले गर्दाखेरि कृषि उत्पादनमा सबैभन्दा महत्त्वपूर्ण हाम्रा अत्यन्त आवश्यक खाद्यान्नको उत्पादनमा पहिलो प्रायोरिटी हुनु पर्यो, त्यसमा हामी आत्मनिर्भर हुनु पर्यो, त्यसपछि व्यवसायीकरणतिर जानु पर्यो, होइन। हामीले आफ्नो कृषिलाई अहिले त हाई भ्यालु क्रप भनिन्छ, उच्च मूल्यका कृषि हामीले एउटा क्षमता हामीले गुमायौँ भने पनि हाम्रो चाहिँ नि जुन किसिमको जैविक विविधता छ त्यसअनुसार हामीले कुन प्रकारको चाहिँ नि उच्च मूल्यका कृषि उत्पादनहरू गर्न सक्ने क्षमता राख्छ हाम्रो जमिनले, हाम्रो चाहिँ नि भूबनोटले, यसमा केन्द्रित गरेर हामीले उत्पादन र निर्यातलाई प्रोत्साहन गर्नुपर्छ भन्ने नीति त सरकारको छ, होइन।
त्यसलाई बजेट मार्फत सम्बोधन, हामी यही कुरा गरिरहेको छौँ। 15 गते आउने बजेटले चाहिँ नि त्यसलाई के गर्ने, कसरी सम्बोधन गर्ने,
हजुर, हो हो हो। हामीले चाहिँ एउटा खाद्यान्नको चाहिँ मा आत्मनिर्भरता विकसित गर्नु पर्यो, उच्च मूल्यका कृषि उपजहरूको चाहिँ उत्पादन र भण्डारण र निर्यात गर्न सक्ने क्षमतासम्म पुग्छौँ, जोड्नु पर्यो, ल्याइदिनु पर्यो।
भण्डारणको व्यवस्था गर्नु पर्यो, युवालाई उत्पादनमा लगाउने प्रोग्राम ल्याइदिनु पर्यो।
अब अहिले हामीले भनिन्छ तपाईँले सरकारको नीति कार्यक्रम हेर्नुभयो, बजेटका सिद्धान्त प्राथमिकता हेर्नुभयो, 16औं योजनाको चाहिँ नि दस्तावेज हेर्नुभयो, त्यसपछि अहिले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको चाहिँ प्रतिवेदन हेर्नुभयो भने के देख्नुहुन्छ भने उत्पादनलाई रोजगारीसँग जोड्ने भनेर देख्नुहुन्छ। यो कुनै भन्नुपर्ने कुरो होइन, उत्पादनसँगै रोजगारी हुन्छ त्यो, होइन?
काम नगरी त उत्पादनै हुँदैन।
हो, उत्पादन हुँदैन, होइन? त्यस हिसाबले गर्दा हामी अत्यन्त सतही कुराहरूमा चाहिँ अल्मलिरहेको चाहिँ भान यसैबाट हुन्छ।
सरकारले बुझोस्, थोरै समय छ, काटिहाल्छु, अगाडि बढ्छु।
हजुर
निजी क्षेत्र बजेटसँग अपेक्षा गर्छ।
हजुर हो
अब निजी क्षेत्रलाई खुसी बनाउँदै लगानीलाई अभिवृद्धि गर्ने गरी कसरी सम्बोधन गर्ने?
हजुर
अहिले लगानी निष्क्रिय भएर बसेको छ।
हो
यो निष्क्रियतालाई सक्रिय बनाएर पुँजीलाई लगानीमा रूपान्तरण गरेर हजुरले भने त उत्पादनसँग रोजगारी जोडिहाल्छ, त्यो भन्नै परेन, उत्पादन कसरी जोड्ने मात्रै भनौँ।
हो भन्नै पर्छ। हो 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 हो।
अब के गर्ने, अर्थमन्त्रीले कसरी सम्बोधन गर्ने?
अब अर्थमन्त्रीले, अब हाम्रो चाहिँ राष्ट्र ब्याङ्कले, त्यसपछि धेरै वित्तीय निकायले के भन्ने गरेका छन् भने हाम्रो ब्याङ्कमा अत्यन्त तरलता चाहिँ थुप्रिएर बस्यो, करिब 7 खर्ब लगानी योग्य पुँजी छ हामीसँग भनिन्छ। त्यो पुँजी परिचालन गर्ने निजी क्षेत्रले हो, होइन? निजी क्षेत्र उत्साहित छैन पनि भनिन्छ हामी, होइन? ब्याजदर अत्यन्त तल्लो स्तरमा झरिसकेको छ।
सिङ्गल डिजिटमै छ,
अब हुँदाहुँदा त समस्या के भइसक्यो भने हाम्रो मुद्रास्फीतिको दरभन्दा ब्याजदर न्यून भएको हुनाले वास्तविक चाहिँ ब्याजदर न्यून ऋणात्मक भइसकेको स्थिति अहिलेको छ, छैन, होइन?
मुद्राको मूल्य नै छैन,
यस अवस्थामा पनि लगानी हुँदैन, होइन? समस्या यो हो, होइन? त्यस कारणले गर्दाखेरि लगानी बढाउनको लागि एउटा ब्याजदर मात्रै कारक त होइन रहेछ,
त्यो त स्पष्ट देखिहाल्यो नि।
देखिहाल्यो। ब्याजदर यति कम हुँदा हुँदै पनि अब पुँजी पलायन हुने सम्भावना भइसक्यो, ब्याजदर अत्यन्तै न्यून भएको कारणले गर्दा, होइन?
यहाँ किन राख्ने, लगानी पनि छैन, ब्याङ्कले ब्याज पनि दिँदैन।
छैन, दिँदैन, होइन? त्यो अवस्थामा पुग्दाखेरि पनि लगानी बढ्दैन भने अब एउटा ब्याजदरको मात्रै कुरो रहेन। यहाँ निजी क्षेत्रले भनेको कुरो छ भने निजी क्षेत्रको मनोबल बढाउनु पर्यो भन्ने कुरो धेरैतिरबाट आउँछ। निजी क्षेत्रको मनोबल बढाउने के हो उपाय भन्दा निजी क्षेत्रको भोइस त सुन्नु पर्यो पहिला, उहाँले खोज्नुभएको के छ। हाम्रो चाहिँ नि जस्तो मैले अघि तीनवटा क्षेत्रहरूको उदाहरण दिएँ, उत्पादनशील उद्योग, त्यसपछि चाहिँ नि गएर यातायात भण्डारणको क्षेत्र, होइन, त्यसपछि निर्माण उद्योग। यी क्षेत्रहरूमा प्रशस्त निजी क्षेत्रको लगानी गर्न सक्ने सम्भावनाहरू छन्, होइन? हाम्रो अत्यन्त अस्थिर किसिमको वृद्धि दर पनि देखिएको छ, होइन? गैर कृषि क्षेत्रमा विकसित हुने, विकास हुने सम्भावना राख्ने तर विकास हुन नसकेका क्षेत्रहरू पनि हुन्। त्यस हिसाबले गर्दाखेरि सरकारले यो क्षेत्रमा लगानी गर्न चाहने, यसमा मेहनत गर्न चाहने सिप भएकाहरूलाई केही प्रोत्साहन गर्ने हिसाबले सुन्ने, सम्बोधन गर्ने।
उहाँहरूको कुरा सुन्ने र त्यसलाई सम्बोधन गरिदिने,
अब जस्तो यहाँले हेर्नुभयो भने 2-3 वर्षको चाहिँ नि प्रवृत्ति हेर्नुभयो भने निर्माण व्यवसायीहरूले निर्माण सम्पन्न भइसकेका परियोजनामा पनि भुक्तानी पाएका छैनन्, होइन? यी कुराहरू रोक्नु, सरलीकरण गर्नु पर्यो सरकारले। काम सम्पन्न भएपछि तुरुन्त भुक्तानी पाउने परिपाटी उहाँले बसाउनु पर्यो।
प्रोत्साहन गर्नु पर्यो।
साधन र स्रोतको जोहो उहाँले गर्न सक्नुभएको छैन भने व्यावहारिक बजेट बनाउनु पर्यो, होइन? अब जस्तो हामीले 18-19 खर्बको बजेट बनाउँदै गयौँ, तर सरकार 14 खर्बभन्दा माथि खर्च गर्ने छैन, क्षमतामै छैन, होइन? हामीले 14 खर्बको राजस्व परिचालन गर्ने उद्देश्य राख्छौँ, 10-11 भन्दा माथि चाहिँ राजस्व सङ्कलन भएकै छैन।
राजस्व उठ्दै उठ्दैन।
हिजोकै तथ्याङ्क हेर्नुभयो भने पनि सरकारले राजस्व सङ्कलन अब आर्थिक वर्ष सकिन 1.5 महिना मात्रै बाँकी छ, जम्मा 66% मात्रै राजस्व सङ्कलन गर्न सकेको छ। पुँजीगत खर्च 36% मात्रै भएको छ, 1.5 महिना मात्रै बाँकी छ। अब त्यो पुँजीगत खर्च सक्नको लागि यदि सरकारसँग क्षमता छ भने साधारण खर्च चाहिँ पनि 70% जति हाराहारी खर्च भएको छ। यस हिसाबले गर्दाखेरि सरकारले आफ्नो क्षमता वृद्धि गर्नु पर्यो पहिला, अनेकौँ सपना बाँड्नुभन्दा पहिला पनि
डाक्टर साहब, यो पुँजीगत खर्चको रटान लामो समयदेखि हामीले हेऱ्यौँ देख्यौँ, हुन्छ भन्यौँ हुँदैन। नीतिगत अस्पष्टता भए त्यसलाई कसरी चुस्त लान सकिन्छ, बनाउने ठाउँमा पनि उहाँहरू नै हो, हामीले त गरिदिने होइन, होइन?
होइन,
सक्नुहुन्छ नि उहाँहरू, अध्यादेश ल्याउने हो कि होइन, कानुन परिमार्जन गर्ने हो कि ठेकापट्टा, त्यसलाई कसरी लिएर जाने हो?
हो हो
ढिलो छ भने चुस्त बनाउने काम त उहाँहरूकै हो नि।
हो
अब के गर्ने डाक्टर साहबको एउटा मात्रै सुझाव जुनले बजेटलाई सम्बोधन बजेटबाट अलिकति चुस्त र एटलिस्ट हुनेसम्म र सन्तुष्ट हुने गरी पुँजीगत खर्च गर्न सकियोस्।
हो।
पुँजीगत खर्च गर्न सक्ने क्षमता बढाउनको लागि बनाएका परियोजनाहरू जहाँ हामी खर्च गर्ने उद्देश्य राखेका छौँ ती व्यावहारिक हुनु पर्यो पहिला। अहिले हाम्रो चाहिँ नि सक्ने खालको हुनु पर्यो।
फटाफट काम गर्न सक्ने खालको हुनु पर्यो,
अहिले हामीले प्रोजेक्ट ब्याङ्कमा, राष्ट्रिय योजना आयोगमा लिस्टेड भएका प्रोजेक्ट ब्याङ्कमा प्रोजेक्टहरू कति छन् परियोजना भने 18,000 भन्दा बढी छन्, होइन। परियोजना बनाउँछौँ यसरी हामीले, होइन। कुनै वैज्ञानिक लाभ लागतको विश्लेषण बिना नै खल्तीबाट चाहिँ परियोजना हाल्ने प्रवृत्तिलाई पहिला निरुत्साहित गर्नु पर्यो।
वैज्ञानिक परियोजना चाहियो, काम गर्ने हुनु पर्यो, त्यसले लाभ दिने हुनु पर्यो।
वैज्ञानिक चाहियो हुनु पर्यो, दिनु पर्यो, होइन। त्यस कारणले त्यो लगानीबाट रिटर्न आउनु पर्यो। हामीले पूर्वाधारमा व्यापक लगानी गऱ्यौँ, ती पूर्वाधारमा भएको लगानी धेरै पहाडी क्षेत्रमा भयो, जनसङ्ख्या दक्षिणतिर सरेर गइदियो, तिनीहरूले कुनै रिटर्न दिन सकेन, होइन।
सकेन
यो किसिमको दृष्टिकोण किन भएन पहिला, होइन? लगानी भनेको त सरकारको राजस्व एक
भनेपछि सही ठाउँमा लगानी हुन नसक्नु र सही परियोजना चुन्न नसक्नु पुँजीगत खर्च नहुनुको प्रमुख कारण।
एउटा प्रमुख कारण हो। दोस्रो, भइसकेको पुँजीगत खर्चको पनि सरकारले भुक्तानी दिन नसक्नु छँदैछ।
त्यसमा त छँदैछ समस्या, निर्माण व्यवसायहरू आन्दोलन गर्छन्,
निर्माण व्यवसायले गर्नु पर्यो भनेर तपाईँले एक करोड उनीहरूलाई चाहिँ नि रिक्वेस्ट गरेर अनुरोध गरेर मात्रै त लगानी हुँदैन नि, उनीहरूको पनि त आत्मविश्वास हुनु पर्यो नि। लगानी सरकारले सरकारी परियोजनाहरूमा हामीले काम सम्पन्न गरेपछि तुरुन्त भुक्तानी हुन्छ भन्ने किसिमको विश्वास त निर्माण व्यवसायले हुनु पर्यो नि त, होइन। अर्को कारण भयो। अर्को चाहिँ नि के छ भन्दा अब हामीले पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू गर्छौँ, होइन। सरकारले पनि लगानी गर्छ, निजी क्षेत्र पनि लगानी गर्छ। यस्ता परियोजनाहरू चाहिँ हाम्रो विभिन्न किसिमका चाहिँ सोकेस किसिम चाहिँ लगानी सम्मेलनमा देखाइएको पनि छ, होइन। अब त्यसमा हामी अलिकति विश्लेषण गरेर हेऱ्यौँ भने के देख्छौँ भने एउटा व्यवसायीले उद्योग धन्दा सञ्चालन गर्नको लागि 17-18वटा यो देशका कानुनहरू पढेर तिनीहरूबाट थ्रो भएर जानुपर्ने स्थिति छ, होइन।
जानुपर्छ,
यसलाई सरलीकरण किन गर्दैन सरकारले, होइन? हामी छलफलमा सधैँ भन्छौँ यो कुरो, तर बारम्बार यसको पुनरावृत्ति चाहिँ भइरहेको छ।
सहजीकरण गरिदिनु पर्यो सरकारले। अन्त्यमा छु डाक्टर साहब, अब नयाँ गभर्नरजी आउनु भएको छ, हिजो मौद्रिक नीतिको समीक्षा गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
गरिदिनु पर्यो, ठिकै छ।
उहाँले सन्तुलित, सजगतापूर्ण सन्तुलित हुने बेला आएछ, अब अलिकति अर्थतन्त्र सही ट्र्याकमा गएछ भन्ने खालको सङ्केत गर्नुभयो भन्छन् हो।
अब त्योभन्दा पनि हाम्रो चाहिँ नि मौद्रिक नीतिबाटको दृष्टिकोणबाट हेर्ने हो भने हामीले बुझ्नुपर्ने कुरा के हो भने विगतका केही वर्षहरूमा वित्तीय नीति विस्तारकारी बाटोमा हिँडिरहेको थियो भने मौद्रिक नीति सङ्कुचनकारी बाटोमा हिँडिरहेको थियो। जब मौद्रिक नीति र वित्तीय नीतिको बिचमा सङ्गति मिल्दैन, आर्थिक गतिविधिले गति चाहिँ लिन सक्दैनन्। यो कुरो चाहिँ रियलाइजेसन भयो, अलिकति ढिलो रियलाइजेसन भयो, होइन। यस हिसाबले गर्दाखेरि उहाँले भन्नुभएको छ अब वित्तीय नीतिलाई नै अगाडि बढाउने सन्दर्भमा मौद्रिक नीति कसरी चाहिँ सहयोगी बन्न सक्छ भन्ने ढङ्गबाट हामी आउँछौँ। मन्त्रालयसँग चाहिँ राम्रो समन्वय कायम हुन्छ, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको बिचमा चाहिँ नि प्रोपर कोअर्डिनेसन गरिन्छ। यस अनुसारले सरकार चाहिँ नि एउटै लयमा केन्द्रीय ब्याङ्क पनि र चाहिँ नि अर्थ मन्त्रालय पनि चल्छ भन्नुभएको छ। यो सकारात्मक कुरा हो। अब हामीले जस्तो चाहिँ नि मौद्रिक नीतिले कतिपय कुराहरू गर्न खोज्दा खोज्दै पनि सकारात्मक परिणामहरू ल्याउन सकेका थिएनौँ। जस्तो एकछिनको लागि 2 वर्ष अगाडिको स्थिति यहाँले हेर्नुभयो भने हाम्रो फरेन एक्सचेन्जमा जुन किसिमको एकाएक चाहिँ नि गिरावट आयो, यसलाई कन्ट्रोल गर्नको लागि अब हामीले केही किसिमका वस्तुहरूमा चाहिँ नि आयात चाहिँ नि कन्ट्रोल गर्नुपर्छ भनेर 300 जति वस्तुहरूमा चाहिँ नि कन्ट्रोल गरियो, कतिपय वस्तुमा बन्देज नै गरियो, होइन। तर यो बन्देज गर्ने क्रममा हाम्रा पुँजीगत सामानहरूको आयातलाई चाहिँ नि जुन ढङ्गले त्यसमा खुकुलो सहजीकरण गर्नुपर्ने थियो तिनीहरू पनि धेरै मात्रामा चाहिँ नि कन्ट्रोल भयो, होइन। र कतिपय कुरा धेरै लामो समयसम्म कन्ट्रोल गरिरहनु पर्ने थियो, नियन्त्रण गरिरहनु पर्ने थियो, बिचमा गएर चाहिँ नि व्यवसायीहरूको दबाब र प्रभावको कारणले खुला गरियो, फेरि
यो दिशा परिवर्तन अर्थमन्त्रीको आउने बित्तिकै हतारो कि सही ट्र्याकमा ठिक छ, लयमा फर्किएको हो। अब यसलाई यो सजगतापूर्ण लचिलोलाई सजगतापूर्ण सन्तुलित बनाउने तर्फै जानुपर्ने थियो, ठिक हो।
जानु पर्थ्यो, ठिक हो।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, थोरै समय भयो, जति भ्यायौँ त्यति गऱ्यौँ। Thank you so much यहाँको समयको लागि।
हस्, मेरो विचारहरू राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।